So hey to family, welcome back to my new vlog. Hope you guys are fine. I'm also fine today. So आज चाहिँ टक्क लाएर 14 गते असोजको, आज दसैँको आठौँ दिन अष्टमी हो आज चाहिँ।
Hello guys.
Happy Dashain भन्नु सबलाई।
Happy Dashain. आज म भ्लग स्टार्ट गर्छु।
अब भइसकेको छ। सो यता मम्मी चाहिँ खाना पकाउँदै होइसिन्छ। आज सबजना तलै बसेर खाने भनेर चाहिँ यहाँ तल ठुलो मामुहरूकोमा खाना पकाउनु थालिसकेको मम्मी चाहिँ यहाँ, होइन त? यतापट्टि पनिर पाक्दैछ, यता आलु छ, यता दाल छ, यता के हो यो, के को तरकारी हो मम्मी? सिमीको तरकारी छ होइन, यही हो। अनि फेरि पनि ह्याप्पी दसैँ है सबैजनालाई, happy Dashain to you all. अनि त्यही हो, त्यस्तो केही पनि छैन त। अनि आज अब बिदा भएपछि यसो भ्लग बनाऊँ न भन्ने गरेर बनाएको होइन, टक्क लाएर त्यस्तो केही पनि छैन। तर फेरि पनि ह्याप्पी दसैँ होइन सबैजनालाई, होइन त बहिनी? ह्याप्पी दसैँ भनिदियो।
ह्याप्पी दसैँ मैले कतिचोटि भन्नु?
मामु ह्याप्पी दसैँ भन्दैछ, सबलाई भन्दैछ नि ह्याप्पी दसैँ भनेर। मम्मीले यता हेरेर भन्छ नि त, भन्छ न, ल भन्छ नि त, के भन्ने।
दसैँको धेरै धेरै शुभकामना विजय दशमीको भने भन्छु, तर मेरो यहाँ पोख्यो तिमीले गर्दा।
ल त्यस्तै हो होइन ल गाइस।
ह्याप्पी दसैँ।
यता यहाँ सबैजना यी।
Hi guys.
यतातिर ठुलो मम्मी, मामु। अहिले चाहिँ मैले खाइसिनँ। यतातिर सबैजना ठुलो मम्मीहरू खाँदै होइसिन्छ कम कम। त्यही हो, अब मजाले सबैजना यहीँ होइसिन्छ।
अफिस जाने भने चाहिँ म त दादा र मैले भ्लग यति स्टार्ट गरेँ।
मैले
हिजो त सबैलाई दिइसकिन्छ बाबाले।
कस्तो थियो बाबा माम? गुड। नाटकी नाटकी, यो एक नम्बरको नाटकी। जति बेला पनि भात पस्किने मान्छे चाहिँ म नै हो। म त हान्ने हो। यता यहाँ ठुलो मम्मी डाड त्यो के के गर्दै होइसिन्छ। यता बहिनी छे होइन,
अब अफिस जाने होइन?
अनि यता चाहिँ मामु होइसिन्छ, भाँडा माझ्दै होइसिन्छ होइन। अनि त्यही हो।
कति बज्यो?
यता चाहिँ ठुलो बाबा मस्त सुतिसकेको छ।
14 बजेर 40 मिनट गयो।
14 बज्यो।
14 भने कति हो त थाहा छैन।
गाइस, आज चाहिँ श्रीपनको फोन हाइज्याक गरेर म स्टार्ट गरिरहेको छु vlog. Welcome back to my brother's vlog. Shripan के भनेर
भण्डारी
भण्डारी भण्डारी श्रीपन, श्रीपन भण्डारीको फोन।
सो अब अहिले चाहिँ यहाँ टक्क लाएर तास खेल्न आँटिसकेको छ।
मलाई केही खेल्न आउँदैन।
काम छैन।
म्यारिज खेल्ने भने होइन?
यो दिदी।
म त गर्ने होला भन्ने सोचेँ।
हेलो दादा।
म्यारिज मोज गर। 20 20 के अरे, 21 21वटा हुन्छ नि तास त, हात अट्छ कि अट्दैन?
अट्छ, मेरो हात अट्यो।
नङ्गल पूर्जा चाहिँ कसरी खेल्छ?
त्यो त मलाई आउँछ।
मलाई चाहिँ आउँदैन।
त्यो त त्यहाँ आफूले हाल्ने मात्र त हो त्यहाँ।
यस्तो मिलाउनु पर्छ ल, 7 8 9 भयो जस्तै।
मैले बुझेँ।
एउटै कलरको त।
यो त बुझेँ।
सबभन्दा मेन
कम्प्युटरमा खेल्नेवाला होइन?
ठुलो सुलो हुनु पर्दैन, ट्याक्कै हो त्यति मिलाउनु पहिला।
यति हो।
यस्तो 7 8 9 भयो जस्तै, अब 3 4 5 कसरी मिलाउनु हुन्छ त्यो मिलाउने, अनि तिनवटा।
त्यस्तै हो।
त्यही अघिको भने ल, एउटा मिल्यो।
कुन मिल्छ तपाईँ? एउटै कलर
एउटै कलर चाहिन्छ है,
चाहिन्छ अरे क्या,
तिनवटा नौ भयो हुन्न?
छुट्टी एउटै कलर
एउटै कलरको चाहियो क्या।
एउटै कलरको चाहिन्छ नि।
त्यो त पछि चाहिँ यसरी मिलाउने हो, तर छुट्टा छुट्टै नै हुनुपर्छ।
पछि त एउटा एउटा तिम्रो तिनवटा जस्तै एउटा बासा छ भने चाहिँ एउटा चेलीको बासा, एउटा पानाको बासा, एउटा भोटेको बासा, त्यसरी चाहिन्छ।
त्यो चाहिँ पछि हो, पहिला चाहिँ त्यो सिक्वेन्स मिलाउनु पर्यो यसरी क्या।
भनेपछि सेम सेम सिक्वेन्स हुनुपर्छ।
जस्तै अब यहाँ 7 8 9 छ त,
डबल रन भनेपछि बुझिगयो नि।
त्यस्तै कलर मिल्यो हो।
त्यो एउटा भयो, अनि 5 6 7 एउटा भयो। यस्तै अब एउटा भएपछि मैले देखाउन पाउँछु क्या।
अट्दै।
मिलाउनै जान्नु भएन,
पनि छैन अनि तासै त छैन, अनि के मिलाउनु त ल?
कस्तो तास नमिल्न नि सक्छ नि।
सुरुमा एउटा पनि मिलेन भने त्यो गेम हुन्छ।
अहिले चाहिँ हामी अफिस जान आँटेको, बाबा म अनि बहिनी चाहिँ हामी अफिस जान आँटेको अहिले चाहिँ, होइन बाबा? होइन बाबा?
50 चाहिँ ल्याउँ है।
सबैभन्दा सुरुमा चाहिँ हामी अब नरिवल लिन जान्छौँ। चाहिँ हामी हिँडिसक्यो। अहिलेको हाम्रो फर्स्ट डेस्टिनेसन भनेको चाहिँ हामी अब पशुपति गएर पसलको लागि नरिवल लिएर आउँछौँ।
अनि
बाबा चाहिँ ड्राइभिङ गर्दै भइसिन्छ, पछाडि बुनु छ बसिरहेछ।
साथीभाइलाई गाइज भन्छ सर।
के खेलेको रे त्यहाँ? लङ्गुर गुर्जा, लङ्गुर गुच्चा होइन कि गुर्जा हो, गुर्जा।
ओडिकन त्यो पानीमा चाहिँ किन जानु पर्यो?
त्यो बिहान यसरी पानी परिरहेको थियो, यसरी छाता यस्तो गरेर मेरो टाउकोमा यसरी छाता मुनि गरिरहेको थिएँ, छाताले चाहिँ अनि गरेर मलाई हल्ला पनि थिएन तल, अनि यति भिजा चाहिँ यत्रो भयो। Hello guys, bye bye to all. म चाहिँ अब सुत्छु। के पनि के म भिजा थिइनँ, म यति भिजा थिएँ, तर पनि यत्रो भयो। यसो
ओ
ओहो, बिट्नी जलाएको थियो होइन अब पुरै
यो जलाएको थियो मान्छेहरूले, पकरले जलाएका हुन् यो है, बनाएछन्, धेरै ठाउँ बनाइसक्यो अहिले।
बनिसकेछ, बनाएछ अब फेरि। यहाँ चाहिँ बनिसकेछ। अब जाममा पर्यो 40 मिनट, के अरे 40 सेकेन्ड। कतातिर है बाबा त्यत्रो उ भएको?
त्यही हो, त्यो फर्केर आउँछ।
अहिले चाहिँ हामी टक्क लाएर कोटेश्वर आइपुग्यौँ। वातावरण राम्रो छ, रुखै रुख छ।
गफ गर्दै गर्दै
गफ गर्दै गर्दै हामी आइसक्यौँ।
गोप्रो पो ल्याउनु पर्दैन त सर।
अब गोप्रो ल्याइएन, रमाइलो छ यतातिर त होइन बाबा? जाममा पर्यो हामी।
पर्यो।
बिट्नी जलाएको थियो होइन अब पुरै
यो जलाएको थियो मान्छेहरूले, पकरले जलाएका हुन् यो है, बनाएछन्, धेरै ठाउँ बनाइसक्यो अहिले।
बनिसकेछ, बनाएछ अब फेरि। यहाँ चाहिँ बनिसकेछ। अब जाम
I like not
हुनु त इङ्ग्लिस कडा हो, English बहिनीको।
I like not.
हामी तिन पनि आइपुग्यौँ, मेरो बहिनी तिन पनि होइन हो त। अन्नपूर्ण
अन्नपूर्ण
कुन चाहिँ ऊ जलाका बाबा हो, के को कान्तिपुर चाहिँ हो के अरे?
के छ
बाबा भक्तपुर र तिन एउटै होइन।
होइन छोरी, यो तिनकुने भक्तपुरमा पनि छ क्यारे सल्लाहहरू तिनकुने हो नि, त्यो चाहिँ काठमाडौँको तिनकुने हो।
होइन यही हो तिनकुने फेरि जाम।
यो चाहिँ अन्नपूर्ण टावर, यहाँबाट अन्नपूर्ण पत्रिका प्रकाशित हुन्छ।
बाबा भक्तपुर
तिमीलाई कोही कोही बेला अन्नपूर्ण ल्याउनु भनेर भनेर हुन्छ नि, यो यहीँ हो अन्नपूर्णको अफिस चाहिँ।
जाममा पर्यो। यो पनि उतातिर फुटाएको रहेछ है।
यहाँ कति जोखिम। ए तिम्रो छ नि छोरी त्यहाँ ह्याङ्की ह्याङ्की ह्याङ्की।
त्यो त फुटा, यो अन्नपूर्ण नि फुटाएको हो।
यहाँ कतिसम्मको यहाँ जोखिम थियो भने हेर, यहाँ पेट्रोल पम्प यहाँ थियो है मान्छेहरूले।
त्यस्तो उ भए है दरो सबै जल्थ्यो यहाँ।
यहाँ केही भएको भए के हुन्थ्यो अरे त? उयो त्यो त्यहाँ
यता नि पुरै फुटाएको रहेछ है, त्यहाँ नि फुटा रहेछ नि
फुटाएर
एउटा ह्याङ्कीले त काम लाग्दैन होला।
हो, यता नि फुटा रहेछ।
यहाँ केही गरी यहाँ मान्छेहरूले यहाँ चाहिँ आगो लागेको भएदेखि
यता चाहिँ आगो लगाएको भए चाहिँ सक्ने
रेलवे एयरपोर्टतिर जान्थ्यो हेर त,
एयरपोर्टसम्मै जान्थ्यो
कत्रो ध्वंस पारेको छन् है मान्छेहरूले।
त्यो एयरपोर्ट। ए जेएनजी भनेर को को आएर
मलाई एउटा ह्याङ्कीले काम लाग्दैन, चल्न चाहिन्छ। लिनको एउटाले त कामै लाग्दैन। यहाँ उसिमा तल पुलिस आउँथ्यो, पुलिसले सिगानका गाडीमा
यहाँ ल्यासको ऊ खुलेछ त यहाँको ल्यान्ड रोभरको ऊ
हामी कहाँ जाँदैछौँ भन्ने चाहिँ
बवाल गाडी, I like गाडी।
देख्छ लाइभ
हामी त अहिले उता नरिवलीमा
अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट,
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो चाहिँ।
यहाँबाट आउट हुन्छ।
यहाँबाट जाने, उताबाट आउने।
छोरीलाई चाहिँ भोलि यहाँ लिएर आउनु पऱ्यो क्या अरे एयरपोर्ट।
एयरपोर्टमा नि कस्तो सेक्युरिटी थियो है त्यति बेला।
छोरी यहाँ गएको छौ कि छैन हो? तिमीलाई लगाएको छ कि छैन बाबाले एयरपोर्टभित्र?
बाबा हामीलाई खेल्ने ठाउँमा चाहिँ लगिस् न
कहाँ?
सब।
भोलि। त्यो गेटबाट
त्यो गेटबाट भित्र छिर्ने।
यो चाहिँ ठ्याक्कै कहाँ हो बाबा?
यहाँ ऊहरू
ठ्याक्कै ठाउँको नाम चाहिँ के हो?
यो एयरपोर्ट नै भन्छ यो तिल के अरे तिलगङ्गा हस्पिटल त्योभन्दा पछाडि छ।
सुटकेस लिएर ऊ
यो चाहिँ सूचना विभाग
रानीपुरा।
कहाँ छ?
छ त्यहाँ,
यही अगाडिको हो
नेपाल पत्रकार महासङ्घ प्रेस काउन्सिल छ यतै।
Press council.
बाबा हामीलाई भोक
रमेश अङ्कल सचिव भएको नेपाल
कहाँ हो?
बाबा
पत्रकार महासङ्घ यता लेफ्ट साइडमा छ।
बाबा
कुन यो?
प्रेस काउन्सिल यो यताटिको बिल्डिङ,
ए ओ यहाँ रहेछ, देखेँ।
बाबा
त्यहाँबाट
सूचना तथा विभाग यो
हामीलाई बाबा हामीले त्यहाँ अफिस बाबा
सूचना विभाग भनिस् न
सूचना विभाग।
हामीले त्यहाँ अफिस जाँदा भोक लाग्यो भने खाना खान लिएर
अहिले
सकिन्छ यस्तातिर केही गरेर रहेछ।
यस्तो विध्वंस भयो।
धन्न केही गरेन नि, राम्रो कुरा हो यो। सो यो चाहिँ कुन ठाउँ हो बाबा?
एयरपोर्ट चाहिँ बन्द भयो,
पशुपतिको यताको गेटै बन्द भएछ। अब कता जाने?
यताको बन्द थियो क्या, त्यो केही दिनलाई मात्रै दिएर रहेछ।
यत्रो घुमेर जानु पऱ्यो है।
घुमेन नि अब त्यहाँ भयो त। के तिमीहरूलाई घरमा छोडिदिएर आउँ त?
ल हामी चाहिँ जाने भनेन।
ल ल जिस्क्या मात्रै। अब तलको कसरी ल्याउनु त?
नरिवल लिएर आयो। अनि त्यसपछि अब हामी अहिले चाहिँ अफिस जान आँटेको होइन त। अनि अफिस जाने अब चाहिँ हामी। अनि त्यसपछि अफिसबाट
बुनु के भन्छ? बुनुले के भन्छ कि
अहिले चाहिँ हाम्रो पशुपति जाने थियो।
भन्दै थियो।
पशुपति गएर हामी त्यहाँ नरिवल लिएर आउनु थियो। त्यहाँभित्र चाहिँ गाडी अलाउ थिएन अरे। अनि त्यही भएर त्यहाँ चाहिँ अब चिट काट्नु थियो अरे, त्यहाँ क्यामेरा रहेछ। बाबाले अलि अगाडि पुलिस अङ्कललाई नि अगाडि भनेको थियो, बाबाले अगाडि नै लगिछ। त्यहाँ अगाडि नै एउटा क्यामेरा राखेको रहेछ। अब त्यसले चाहिँ खै के के गर्ने हो हेर्ने रहेछ।
अहिले चाहिँ हामीले चिट कटाएर आइसक्यौँ। त्यहाँ गाडी लान नमिल्ने ठाउँ रहेछ, हामीलाई यसो थाहा भएन, त्यही भएर चिट काट्यो, केही छैन, यस्तो हुँदै गर्छ। अब अहिले चाहिँ हामी अफिस जान आँटेको है त। ल
कहाँ हुन्छ
त्यो चाहिँ उहाँहरूकैमा जाने होइन, त्यो चाहिँ सरकारको खातामा जान्छ।
स्वर बसे अनि रुगा लाग्यो बाबालाई, रुगा सरिसक्यो।
अनि
तिमीले सारिदिएको है बाबालाई? किन सार्दैछ छोरी?
अनि खोकी लाग्यो, खोक्दाखेरि छाती दुख्छ, सबै छ।
बुइलले चाहिँ अस्ति त्यो पानीमा त्यत्रो ठुलो पानी पर्दाखेरि पानीमा गएर खेलेर चाहिँ बिरामी भएछ बहिनी चाहिँ, अनि बिरामी भएछ अहिले यहाँ फेरि सुत्न थाल्यो ऊ।
के गरे पानीमा छोरी तिमी?
त्यही हो, बहिनीको काम छैन है बहिनी। यो गाडी पार्किङमा राखेर अब हामी अफिसतिर जान आँटेको। यहाँ चाहिँ हाम्रो गाडी पार्किङमा राखेको छ है त ल।
बत्ती बाल्नुपर्छ।
सो अहिले चाहिँ हामी अब अफिसमा आइपुग्यो। उता पछाडि
बाबाको
लाइट्स अन।
एकछिन, मैले यता अफ गरेपछि
लाइट अन भयो। सो यो चाहिँ हाम्रो अफिस। बल्ल यता चाहिँ अझै बल्यो नि त बाबा, यति हो यो।
बाबा, यहाँ त टफी थियो होइन?
सो यो चाहिँ हाम्रो अफिस। यहाँ चाहिँ कम्प्युटर छ, कम्प्युटरै कम्प्युटर छ। लाइट कस्तो चम्किलो रहेछ। अनि यो यता के हो थाहा छैन। अनि यता चाहिँ बाबाको अफिस यो चाहिँ मेरो प्यारो बाबाको अफिस हो है। अनि यो चाहिँ हाम्रो अफिस हो। अनि यहाँ बस्ने ठाउँ छ। यहाँ ल्यापटप छ एउटा, यता बुकहरू छ, यो स्ट्यान्ड छ यहाँ है। त्यही हो, राम्रो छ हाम्रो अफिस। अनि यतापट्टि चाहिँ यो चाहिँ हाम्रो स्टुडियो हो है त। Lights on. यो चाहिँ हाम्रो स्टुडियो हो है। यहाँ दह्रो लाइटिङ छ। यो हाम्रो स्टुडियो है।
पनि थियो यता त।
यो चाहिँ हाम्रो स्टुडियो हो ल। चिज हाम्रो अफिस चाहिँ यही हो है।
म चाहिँ चिया खाँदैछु।
खाइस चिया पानी खाएर त देखाउँछु चियाको। त्यही हो, हाम्रो चाहिँ यहाँ टक्क सेटअपै छ यहाँ भित्र।
दादा।
लाइट साइट सबै थोक छ है त ल।
यहाँ घुम्ने चियर खै?
यहाँ घुम्ने चियरै छैन अब। यता क्यामेरा स्यामेरा ल्यापटप स्यापटप सबै छ यहाँ। ल्यापटप नि भुइँमा राखेको हो।
पानी राख्दैछ बाबा। घुम्ने चियर।
गाइज, म चाहिँ यहाँ बसिसकेँ। हाम्रो च्यानलको नाम चाहिँ के अर्को फेरि हो भयो। हाम्रो च्यानलको नाम चाहिँ यो हो है ल गाइजहरू, आजको प्रेस.com। हाम्रो पनि च्यानल छ, युट्युब च्यानल छ, फेसबुक पेज छ, चेक it out होइन। यही हो। अनि म चाहिँ अब यहाँ ल्यापटप चलाउन आँटेको। अहिले चाहिँ ठ्याक्क लाएर 4 बजेर 24 मिनट गएछ होइन ल। त्यही हो ल। सो हामी चाहिँ अझै अफिसमै छौँ।
आज हामी यहीँ बस्छौँ। अफिसमा। मलाई त मजा आएर बाबाको कोट लाएर।
यहाँ चाहिँ बहिनी बसिरहेको छ। काट्दिछ पसलमा मान्छे आयो जस्तो। यहाँ चाहिँ बहिनी बाबाको कोट लाएर बसिरहेको छ। बाबा यता हेर्नुहुन्छ अनि म चाहिँ यता बसिरहेको छु। हामी चाहिँ अझै अफिसमै छौँ। ठ्याक्क लाएर 6 बज्यो अहिले चाहिँ।
आज हामी यहीँ बस्ने कुरो चलिरह।
हामी यहीँ बस्न चाहिँ बस्दैनौँ, अब अलि पछि जान्छौँ होला हामी।
8 बजेतिर।
बज्दैन होला है बाबा 8 त, 8 बज्न सक्छ अरे। म चाहिँ यतै नै बसिरहेको छु अघिदेखि।
घुम्ने चेयरमा।
म
म चाहिँ यहाँ खेल्छु।
ऊ त्यो कम्प्युटर चलाएर बसिरहेको थिएँ म चाहिँ, ऊ त्यो वाला हो। यो बहिनी यो चलाइरहेको थियो।
म चाहिँ यो।
अहिले चाहिँ हामी कम्प्युटर नचलाएर यत्तिकै बसिरहेछौँ। त्यही हो है त ल।
म चाहिँ
सो हामी चाहिँ अझै अफिसमै छौँ, यत्तिकै बसिरहेछौँ हामी टक्क लाएर। अहिले चाहिँ 6 बज्यो, 6 बजिसक्यो।
आज हामी यहीँ बस्छौँ।
यहाँ बहिनीलाई हेर्छु न यहाँ। अलि तिमी अलि पछाडि जाऊ न, अलि पछाडि जाऊ न, अलि पछाडि जाऊ न। यहाँ हेर्छ यहाँ बहिनीलाई बाबाको कोट लाएर बसी चाहिँ बाबा। हामी अफिसबाट गाडी भएको ठाउँमा जान आँटेको। अनि रात परिसक्यो झमक्कै। अब हामी घर जान्छौँ सिधै। घर गएर खानासाना खान्छौँ है त ल। अब घर जाउँ।
गाडी भएको पुगिसक्यो। अब चाहिँ हामी जान आँटेको है ल गाइजहरू।
जान लाग्यो ल।
हामी जान लाग्यो। बाबा यता गाडी पुस्दै रहेछ, टक्क लाएर बुनु। अब के गर्ने? अब के गर्ने भन् न? बोली नबुझिन्छ। अब चाहिँ हामी सिधै अब चाहिँ हामी सिधै घर जान आँटेको है ल।
गर्ने।
अहिले चाहिँ हामी अब टक्क लाएर घर जाँदैछौँ। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भने यो गान्धी मोडतिर आइपुग्यौँ हामी। अब अहिले चाहिँ अब हामी घर जान आँटेको, घर जाँदैछौँ, हामी बाटोमा छौँ। हेर्नुहोस् यहाँ होइन त, बाटोमा छौँ टक्क लाएर। यता बाबा ड्राइभ गर्दै होइसिन्छ, पछाडि बहिनी बसिरहेछ मस्त, म अगाडि बसिरहेको छु। सो अब सिधै घर जानुपर्छ है त ल।
कति धेरै माया गर्छिन्छ नि सोच्ने भने साथीको मम्मी यस्तो भएछिन्छ, यस्तो एउटा आँसु।
यसको साथीहरूको नखिचिदिनु रे क्या।
ए, साथीको नखिच्नु भने? या ओके छोरो। अनि अहिले अब घरमा गएर माम केही खाने कि नखाने त छोरी?
यति भोक लागेछ।
भोक लागेछ?
यस्तो कति मिठो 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 भात।
त अघिको जस्तो मिट त्योमा बाबाले कम्प्युटरमा देखाएको जस्तो मिट खाने? त्यस्तो मन छ? मुखैमा पानी आयो भन्ने आएको थियो कि?
तपाईँले नसम्झासम्म आइसक्यो।
त्यसो बाबाले लिएर आएर बनाऊ त। तर तिम्रो बाबालाई नै आउँछ नि मिट बनाउनु फेरि।
त्यसरी क्या।
तर तर के गरेर सिकेर आऊ उनीहरूले बाहिर आएको।
लिएर बनाऊँ न त साँच्ची। सो हामी चाहिँ फाइनल्ली घर आइसक्यो है त ल। हामी चाहिँ फाइनल्ली घर आइसक्यो। अब गाडी पार्क गर्दै हेर्छिन्छ ल। सो गाइस, अहिले चाहिँ म फाइनली घर पुगिसकेँ। घर आइपुग्यो होइन। अब म माथि जाँदैछु। टक्क लाएर यहाँ चप्पल खोल्नुपर्छ। अब माथि जाउँ। यता फतौरी दिदी, चटकी दिदी, चटकी, अनि अरू ठुलो मम्मी, त्यति हो। भित्र ठुलो भइसिन्छ होला। अब हामी माथि जान आँटेको भन्छौँ। भागो भागो केटा हो, यस्तो यस्तो गरेर भागो, गोली लाग्दैन, भागो भागो। यो भाइरल चलिरहेको अहिले। सो अहिले चाहिँ म माथि आइसकेँ। अब यता भित्र गएको भइसिन्छ, हेर्न पर होइन त मम्मी?
मामु यो पुवा खनेर यहाँ के तेल हालेको छ?
चाहियो अरे तँलाई?
औषधि।
कुन चाहिँ ल्याइदिनु मम्मीहरूलाई?
डिकोल्ड।
डिकोल्ड ल्याइदेऊ, डिकोल्ड। बुनुलाई यति वर्षकोलाई
अब बुइनलाई डिकोल्ड चाहियो अरे। त कति वर्ष भइस्?
6।
6 वर्ष लाग्यो कि भयो कि हो?
लाग्यो।
5 वर्ष भइस्। अब चाहिँ टक्क लाएर म यसलाई औषधि किनिदिनु जान्छु, अनि त्यसपछि फेरि आएर बस्नुपर्छ। त्यही हो ल। हजुर हजुर। सो यहाँ चाहिँ मासु पाक्दैछ, दसैँ लाग्यो गाइजहरू होइन, मासु पाक्दैछ यहाँ। यतापट्टि च्याउ पनि पाक्दैछ बुबाको लागि। बुवाले चाहिँ मासु खाइसिन्न, त्यही भएर यता मम्मीले चिया पकाइदियो, के अरे चिया भन्न आएको छ, च्याउ पकाइदिँदै भइसिन्छ होइन। अनि यता चाहिँ मासु छ, हामी चाहिँ मासु खाने। अब दसैँ लाग्यो, हामीले बिहान पनि मासु खाएको, बेलुका पनि मासु, अब त मासु नै मासु। दसैँ लाग्यो नि त गाइजहरू होइन, त्यस्तै हो ल। सो अब अहिले चाहिँ म बुइनलाई औषध लिन हिँडेको, बुइनलाई औषध ल्याइदिनु पऱ्यो कि अब टक्क लाएर होइन त। मासु र चिउरा खान आँटेको।
खाने तरकारीहरू त्यही हो।
यो धुपसँग।